सोच्नुहोस् त, एउटा देशको ठूलो राजनीतिक दल ठिक बीचबाट दुई फ्याक हुँदैछ र यसको कारण एउटै व्यक्ति, एक पूर्व राष्ट्रपति। तर होइन, यो कथा कुनै एक व्यक्तिको मात्रै होइन। यो त पार्टीको भविष्य, देशको राजनीति अनि एउटा महत्त्वपूर्ण पदको गरिमाको लडाईँ हो। ल आउनुहोस्, यो राजनीतिक सङ्घर्षको भित्र पसेर हेरौँ।
र यो कथाको केन्द्रबिन्दुमा हुनुहुन्छ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी। उहाँ राजनीतिमा फेरि सक्रिय हुने कुराले मात्रै उहाँकै पार्टी नेकपा एमाले भित्र ठूलै हल्लीखल्ली मचिएको छ, मानौ कुनै भुइँचालो नै गएको होस्। तर एउटा पूर्व राष्ट्रपति राजनीतिमा फर्कन खोज्दा यत्रो ठूलो विवाद किन? आखिर के हुन्छ जब राष्ट्रको सर्वोच्च पदमा बसेको व्यक्ति फेरि दलीय राजनीतिमा फर्कन चाहन्छ? आउनुहोस्, यसको जवाब खोजौँ।
ल अब सुरु गरौँ। यो पुरै विवादको जड कहाँ छ त? यो बुझ्नको लागि हामीले नेकपा एमालेको एउटा एकदमै महत्त्वपूर्ण बैठकमा फर्किनुपर्छ। कथा त्यहीबाट सुरु हुन्छ।
अब यो विधान महाधिवेशन भनेको के हो त? यो कुनै सामान्य बैठक होइन। यो त पार्टीको लागि एउटा यस्तो अवसर हो जहाँ उनीहरू आफ्नो भविष्यको बाटो तय गर्छन्, नीति कस्तो बनाउने, नेतृत्व कसरी अघि बढाउने, सबै कुरा। र ठिक यही महत्त्वपूर्ण मञ्चमा एउटा यस्तो प्रश्न उठ्यो जसले सबैलाई सोच्न बाध्य बनायो। र त्यो प्रश्न थियो, के पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी फेरि सक्रिय राजनीतिमा फर्कनुपर्छ? हो, यही एउटा प्रश्नले देशको सबैभन्दा ठूलो पार्टीको शीर्ष नेतृत्वलाई नै दुई खेमामा बाँडिदियो अनि सुरु भयो एउटा चर्को बहस।
ल अब यो बहसको पहिलो पाटो हेरौँ। जो भण्डारीको पुनरागमनको पक्षमा छन् उनीहरू को हुन् र उनीहरूको तर्क के छ? अब हेर्नुहोस्, उहाँको पक्षमा उभिनेहरू को को छन्। यहाँ कुनै सामान्य नेताहरूको कुरा भइरहेको छैन। पार्टी अध्यक्ष केपी शर्मा ओली आफै, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल अनि अष्टलक्ष्मी शाक्य, सुभाष नेम्वाङ जस्ता पार्टीका खम्बाहरू नै उहाँको पक्षमा छन्। मतलब यो खेमा एकदमै शक्तिशाली छ।
उनीहरूको तर्क एकदमै सिधा छ। उनीहरू भन्छन्, हेर्नुहोस्, संविधानले पूर्व राष्ट्रपतिलाई राजनीति गर्न रोकेको छ र छैन नि। भनेपछि यो उहाँको व्यक्तिगत सो हो, उहाँको अधिकारको कुरा हो। सचिव योगेश भट्टराईले भने जस्तै यो व्यक्तिगत रोजाइको विषय हो। बस यति नै हो उनीहरूको मुख्य तर्क। तर कुरा कानुनी अधिकारको मात्रै होइन। उनीहरूको लागि विद्या भण्डारीको अनुभव भनेको पार्टीको लागि एउटा खजाना जस्तै हो। सोच्नुहोस् त, दुई दुई पटक देशको राष्ट्रपति भइसकेको व्यक्ति, उहाँसँग भएको ज्ञान, अनुभव र राजनीतिक सुझबुझलाई पार्टीले गुमाउन सक्छ त? उनीहरूको प्रश्न यही हो, यस्तो बहुमूल्य सम्पत्तिलाई किन खेर जान दिने?
ल यो त भयो एउटा पक्षको कुरा, तर मैले सुरुमै भने नि पार्टी विभाजित छ। अब सिक्काको अर्को पाटो हेरौँ। पार्टीभित्र एउटा बलियो समूह छ जसले यो कदमलाई एकदमै खतरनाक मानिरहेको छ। आखिर उनीहरूलाई के कुराको डर छ त?
यहाँ हेर्दा यो विवादको चुरो कुरो प्रष्ट देखिन्छ। एकातिर भण्डारीको पक्षमा उभिनेहरू भन्छन्, उहाँको अनुभव चाहिन्छ, यो उहाँको अधिकार हो। अर्कोतिर विपक्षमा हुनेहरूको चिन्ता छ, होइन, राष्ट्रपतिको पदको गरिमाको के हुन्छ, पार्टीभित्र दुईवटा पावर सेन्टर बन्दैन र भविष्यको लागि यो कस्तो नजिर बस्ला। यही दुई फरक सोचको टक्कर हो यो।
र हो, विरोध गर्नेहरूको आवाज पनि सानो छैन। घनश्याम भुसाल जस्ता पार्टीका वैचारिक नेता मानिने व्यक्तिहरू नै यसको विपक्षमा खुलेर लागेका छन्। भीमाचार्य, रघुजी पन्त, रामकुमारी झाँक्री जस्ता नेताहरू पनि यही लाइनमा छन्। यसले के देखाउँछ भने यो कुनै सानोतिनो मतभेद होइन, यो त पार्टीको सिद्धान्त र भविष्यलाई लिएर भएको गहिरो विभाजन हो।
जस्तै उपमहासचिव घनश्याम भुसालको भनाइ सुन्नुहोस् त, पूर्व राष्ट्रपति पार्टी राजनीतिमा फर्कनु हुँदैन, यसले राष्ट्रपति संस्थालाई नै कमजोर बनाउँछ। उहाँको यो एउटै वाक्यले विपक्षी खेमाको पुरै तर्कलाई समेट्छ। उनीहरूको लडाईँ विद्या भण्डारीसँग होइन, उनीहरूको चिन्ता त राष्ट्रपति भन्ने संस्थालाई जोगाउने हो।
उनीहरूको डरलाई अझै सरल भाषामा भन्नुपर्दा राष्ट्रपति भनेको देशको अभिभावक हो, सबैको साझा व्यक्ति जो दलीय राजनीतिभन्दा माथि हुन्छ। अब त्यही अभिभावक फेरि पार्टीको झण्डा बोकेर चुनावी मैदानमा फर्कियो भने के होला? राष्ट्रपति पदको जुन तटस्थ र सम्मानित छवि छ त्यो त पुरै धमिलो हुन्छ नि। उनीहरूको मुख्य चिन्ता यही हो।
अब कुरा व्यक्ति र पार्टीभन्दा माथि उठ्छ। जब देशको सबैभन्दा ठूलो पार्टीभित्र यस्तो गहिरो सैद्धान्तिक लडाईँ चल्छ, यसको असर एमालेमा मात्रै सीमित रहँदैन। यसले त सिङ्गो देशको राजनीतिको भविष्यमाथि नै प्रश्न उठाउँछ।
त्यसो भए आखिर दाउमा के के छ त? पहिलो, के एमाले पार्टी एक रहला? दोस्रो, पार्टीभित्रको शक्ति सन्तुलन अब कता ढल्किन्छ? तेस्रो र सबैभन्दा महत्त्वपूर्ण, के यसले भविष्यका सबै पूर्व राष्ट्रपतिहरूलाई फेरि राजनीतिमा फर्कने बाटो खोलिदिन्छ? यदि त्यसो भयो भने देशको सर्वोच्च पदको गरिमा कहाँ रहला? यी प्रश्नहरू निकै गम्भीर छन्। र अन्त्यमा यो प्रश्न एमालेको मात्रै रहेन, यो त नेपालको लोकतन्त्रको लागि नै एउटा परीक्षा हो कि देशको सर्वोच्च पदमा पुगेको व्यक्ति सधैँभरि त्यो पदको गरिमा राख्दै राजनीतिभन्दा माथि बस्नुपर्छ कि व्यक्तिगत इच्छा र राजनीतिक महत्वाकांक्षा संस्थाभन्दा ठूलो हुन सक्छ। यो बहसको निष्कर्ष जे निस्किए पनि यसले नेपालको राजनीतिमा एउटा नयाँ नजिर भने पक्कै स्थापित गर्नेछ। अब हेरौँ एमाले कुन बाटो रोज्छ र त्यसले देशलाई कता लैजान्छ।